पर्ट्युसिसमा चाहिँ के हुन्छ त? क्याटरल स्टेज हुन्छ। अब क्याटरल स्टेजमा के भयो त? खोकी लाग्ने, कफ हुने हैन, त्यस्तै चिसो लाग्ने, आँखाबाट आँसु आउने, ल्याक्रिमेसन भन्छौँ जसलाई हामी हैन, एनोरेक्सिया हुने हैन। र यति बेला एकदमै ड्रपलेट डिस्चार्ज बढी भइराखेको कारणले गर्दाखेरि यो चाहिँ इन्फेक्टिभिटी चाहिँ बढी हुन्छ, यसमा हाई इन्फेक्टिभिटी हुन्छ। के हुन्छ त? हाई इन्फेक्टिभिटी हुन्छ। कुन स्टेजमा चाहिँ बढी इन्फेक्टिभिटी हुन्छ त? क्याटरल स्टेजमा है। अब अरू पनि स्टेज छ जस्तो कि प्यारोक्सिमल स्टेज। कुन स्टेज? प्यारोक्सिमल। प्यारोक्सिमलको अर्थ तपाईहरुले के बुझ्नुहुन्छ? कसैलाई थाहा छ त? प्यारोक्सिमल जुन इङ्ग्लिस वर्ड छ नि, त्यसको केही एक्सप्लेनेसन अथवा यसको किवर्ड चाहिँ के छ? प्यारोक्सिमल भनेको चाहिँ के हुन्छ भन्दा नि, कुनै पनि लक्षण एकदम तीव्र रूपमा, तीव्र रूपमा चाहिँ अगाडि बढ्नु के, एकदम तीव्र रूपमा, त्यसलाई हामीले के भन्छौँ त? प्यारोक्सिजम भनेर चाहिँ भन्छौँ है। अब यसमा चाहिँ के हुन्छ त? एकदमै जोरले खोकी लाग्छ के, हुफिङ कफ यसैमा आउँछ, हुफिङ कफ यसमा आउँछ। प्यारोक्सिजममा हुफिङ कफ आउँछ। त्यस्तै नौजिया र भोमिटिङ, बान्ता हुने, वाकवाकी लाग्ने है। त्यस्तै अर्को स्टेज हुन्छ प्यारोक्सिमल स्टेज पछि कन्भालेसेन्ट स्टेज। कन्भालेसेन्ट स्टेज, कन्भालेसेन्ट भनेको तपाईले के बुझ्नुहुन्छ? कन्भालेसेन्ट स्टेज भन्नाले के बुझ्नुहुन्छ? आस्था छ कि गइसक्यो? ल आस्था, कन्भालेसेन्ट भनेको के बुझ्छ? सीतारामजी? ओके, सुजाता चौधरी पनि पढिराख्नु भएको छ, तपाईँ पढिसक्नु होला यो पहिला पनि। कन्भालेसेन्ट भनेको के बुझ्नुहुन्छ? केही आइडिया छ? Yes. What do you mean by convalescent? Convalescent स्टेजको मतलब के हुन्छ भने कुनै रोग निको हुने बेला हैन, रोग चाहिँ ठिक भइराखेको अवस्थालाई हामी इङ्ग्लिसमा चाहिँ के भन्छौँ भने stage of recovery. Very nice. इङ्ग्लिसमा चाहिँ स्टेज अफ रिकभरी स्टेज है, त्यसलाई हामी के भन्छौँ त? कन्भालेसेन्ट भनेर चाहिँ भन्छौँ के। अब यहाँ रिकभरी स्टेज नभनेर के भनिदिएको छ त? कन्भालेसेन्ट स्टेज भनेर चाहिँ भनिदिन्छ है। र यसमा यो सेल्फ लिमिटिङ पनि हुन सक्छ है। डिप्थेरियाको ट्रिटमेन्ट गरेन भने यो कहिलेकाहीँ इम्युनिटीले, हाम्रो आफ्नो इम्युनिटीले पनि जान सक्छ, सेल्फ इम्युनिटी पनि हुन सक्छ। र 6 देखि 8 हप्तासम्म चाहिँ लाग्न सक्छ यो स्टेज। अब इन्भेस्टिगेसन चाहिँ पर्ट्युसिसको घाँटीबाट स्वाबको कल्चर लिएर इन्भेस्टिगेसन हुन्छ, थ्रोट स्वाब कल्चर छ, थ्रोट स्वाब कल्चरबाट चाहिँ यो पत्ता लाग्छ। घाँटीबाट चाहिँ कटनले थोरै त्यहाँको सेक्रेसन लिन्छ र ल्याबमा कल्चर गर्छ र त्यसमा कुन ब्याक्टेरिया हो भन्ने कुरा चाहिँ थाहा चाहिँ पाउँछ है। अब यसको ट्रिटमेन्टमा पनि चोइस अफ ड्रग र युजेबल ड्रग भनेको चाहिँ एरिथ्रोमाइसिन नै हो। एरिथ्रोमाइसिन, एरिथ्रोमाइसिनको डोज कति भयो? 30 देखि 50 mg पर केजी बडी वेटले चाहिँ एरिथ्रोमाइसिन दिइन्छ है। अब कम्प्लिकेसन त्यही हो, कम्प्लिकेसनमा ब्रोन्काइटिस हुन सक्छ, ब्रोन्कोनिमोनिया हैन, यस्तो यस्तो चाहिँ कम्प्लिकेसन चाहिँ आउँछ। ठिक छ। अब हामीसँग थोरै टाइम छ, एउटा नयाँ टपिक हामी पढ्छौँ भाइरल डिजिजमा, जुन चाहिँ लोकसेवा आयोगमा चाहिँ सोधिराखेको चाहिँ प्रश्न हो, मिजल्स र चिकन पक्स है। धेरै चाहिँ यो सोधिराख्छ। मिजल्सलाई हामी नेपालीमा के भनेर चाहिँ चिन्छौँ? मिजल्सलाई मिजल्सलाई हामीले नेपालीमा के भनेर चाहिँ चिन्छौँ? दादुरा, होइन? र बिफरलाई इङ्ग्लिसमा के भन्छ? बिफरलाई इङ्ग्लिसमा के भन्छ? स्मल पक्स भन्छ, होइन? बिफरलाई इङ्ग्लिसमा स्मल पक्स, मिजल्सलाई दादुरा र चिकन पक्सलाई ठेउला, है। यो लगभग लगभग जोगिने जोगिने टाइपको चाहिँ टर्महरू हुन्छ। ल, अब मिजल्सको बारेमा चाहिँ हामी पढौँ न त, ठिक छ। मिजल कस्तो रोग हो? मिजल्स एउटा हाइली इन्फेक्सियस, कस्तो? Highly infectious. तपाईँको रिटेनमा पनि यदि सोध्यो भने पहिलो लाइनमा यही लेख्नु होला है त। चाँडै एक बच्चाबाट अरू व्यक्तिमा चाहिँ सर्छ। हाइली इन्फेक्सियस भाइरल डिजिज। कस्तो डिजिज? भाइरल डिजिज, ठिक छ। र यसको कजेटिभ एजेन्ट चाहिँ के भयो? Cause by paramyxo virus, paramyxo virus. र कस्तो भाइरस हो paramyxo virus? RNA virus, RNA virus. Paramyxo virus is RNA virus, है। र मिजल्सलाई के भन्छ भने रुबेओला भनेर पनि भनिन्छ है त, रुबेओला। मिजल्सलाई के भनिन्छ त? रुबेओला पनि भनिन्छ। 3C disease भनेर मिजल्सलाई चिनिन्छ। 3C, 3C मा चाहिँ के के पर्छ त? कफ, खोकी लाग्ने, त्यस्तै कोरिजा र कन्जक्टिभाइटिस। कुनै बच्चालाई ज्वरोसहित शरीरमा ऱ्यास आएको छ र 3C present छ भने एकदमै सस्पेक्ट गरिन्छ दादुरा रोगको लागि। याद गर्नुहोला, अन्डर 5 इयरको चिल्ड्रेन, कुनै बच्चालाई ज्वरो आयो, शरीरमा बिमिरा ऱ्यास आयो र यो तीनवटा C, cough, coryza and conjunctivitis present छ भने त्यसलाई हामी मिजल्सको सस्पेक्ट चाहिँ गर्छौँ। के को सस्पेक्सन हामीले गर्छौँ त? मिजल्सको सस्पेक्सन गर्छौँ है। कोरिजा छ यहाँ 3Cमा। कोरिजा भन्नाले चाहिँ के हुन्छ त? हाम्रो नेजल मेम्ब्रेन चाहिँ इन्फ्लामेसन हुनुलाई हामी के भन्छौँ त? कोरिजा भन्छौँ है। नेजल मेम्ब्रेन इन्फ्लामेसन हुनुलाई चाहिँ हामी के भन्छौँ त? कोरिजा भन्छौँ। यहाँ देखिराख्नु भएको छ नि, कोरिजा भन्नाले के भनिन्छ त? कोरिजा भन्नाले यो नाकको जुन क्यानाल हुन्छ, नेजल मेम्ब्रेन, त्यो एकदमै रातोपना भित्र हुने, इन्फ्लामेसन हुने र त्यहाँबाट एकदम धेरै पानी बग्ने, होइन? यसलाई हामी के भन्छौँ त? कोरिजा भन्छौँ। Cough, coryza and conjunctivitis present छ भने यसलाई हामी चाहिँ के भन्छौँ त? यसलाई हामीले भन्छौँ 3C भनेर भन्छौँ। ल, फेरि मिजल्समा तपाईँहरूलाई म लिएर आउँछु। अघि जुन बताएको थिएँ नि सब क्लिनिकल केस भनेर, सब क्लिनिकल केस दादुरामा सब क्लिनिकल केस है। ल, तपाईँहरूले नै भन्नु होला है त, प्रेजेन्ट हुन्छ कि एब्सेन्ट हुन्छ? ल, यो दुईटामा तपाईँहरूलाई नै एन्सर दिनु होला, पी र ए लेखेर एन्सर दिनु होला है त। दादुरामा सब क्लिनिकल केस, लक्षण नभएको तर अरू व्यक्तिलाई सारिराखेको प्रेजेन्ट हुन्छ कि एब्सेन्ट हुन्छ? सबैजनाले एन्सर दिनु होला है। झर्ना केसी एब्सेन्ट, सीतारामजीले एब्सेन्ट लेख्नु भएको छ, जीवन चौधरीले एब्सेन्ट, खै त अरूको कमेन्ट आएन त, अरूको कमेन्ट आएन त। ल, एब्सेन्ट हुन्छ। भेरी नाइस, सबैजनाले एन्सर जुन लेख्नु भएको छ सब क्लिनिकल केस, यसमा के हुन्छ त? एब्सेन्ट हुन्छ है। अब यो रेस्पिरेटरी ट्र्याक इन्फेक्सन भएको कारणले गर्दा यसको मोड अफ ट्रान्समिसन चाहिँ के भयो त? ड्रपलेट इन्फेक्सन नै भयो। मोड अफ ट्रान्समिसन के भयो त? ड्रपलेट इन्फेक्सन र ड्रपलेट न्युक्लियाई भयो है। ल, अब यसको क्लिनिकल फिचर्सको कुरा हामीले गर्ने हो भने क्लिनिकल फिचर्स भन्दा अगाडि केही इपिडेमियोलोजिकल यसमा टर्मिनोलोजीहरू हुन्छ जुन चाहिँ सोध्छ तपाईँलाई है। मिजल्सको इन्क्युबेसन पिरियड सोध्छ, धेरै जसो इक्जाममा सोधेको छ। 10देखि 14 दिनसम्म यसको इन्क्युबेसन पिरियड हो। यसलाई हामीले प्रायोरिटी वानमा राख्छौँ। 7देखि 14 कुनै कुनै बुकमा लेखिएको हुन्छ, यसलाई हामीले प्रायोरिटी दुईमा राख्छौँ। कुनै कुनै बुकमा 10 दिन मात्र लेखेको हुन्छ एभरेजमा है। अब यसमा जुन हुन्छ त्यो चाहिँ हामीले लेख्यौँ, तर ओरिजिनल चाहिँ के भयो त? 7देखि 14 दिन हैन, 7देखि 14 दिन है। ल, अब यसमा इपिडेमियोलोजिकल पोइन्ट अफ भ्यूले हैन, इपिडेमियोलोजिकल पोइन्ट अफ भ्यूले चाहिँ के भनिएको छ भने यो दादुरा रोगको बारेमा कि मिजल्सको एलिमिनेसन गर्नको लागि भ्याक्सिनको कभरेज कम्तीमा कति हुनुपर्छ भनेर चाहिँ पटक पटक प्रश्न चाहिँ सोधिरहन्छ है। मिजल्सको एलिमिनेसन गर्नको लागि यो नोटमा पनि आज मैले पठाएको छु है। मिजल्सको एलिमिनेसन गर्नको लागि, निवारण गर्नको लागि जुन मिजल्स भ्याक्सिन हुन्छ हैन, हाम्रो देशमा कुन भ्याक्सिन छ त? मिजल्स रुबेला भ्याक्सिन छ हैन, एमआर भ्याक्सिन जुन एभाइलेबल छ, यसको कभरेज चाहिँ कति हुनुपर्छ त? देशभरिमै यसको कभरेज मोर देन 95% वा सोभन्दा बढी चाहिँ हुनुपर्छ, एटलिस्ट 95% चाहिँ हुनुपर्छ है। त्यसलाई हामी एलिमिनेसन गर्नको लागि चाहिँ है। अब मिजल्सको केस फ्याटालिटी रेट चाहिँ कति छ त? केस फ्याटालिटी रेट 2देखि 3% छ अथवा 4% है। सबै यहाँले सुनिराख्नु भएको छ मेरो भोइस? केस फ्याटालिटी रेट भनेको बुझ्नुभयो 4%। यदि 100जना बच्चालाई दादुरा रोग लाग्छ भने यसमा 4जना बच्चाको मृत्यु हुन सक्छ डाटाले बताएको छ। त्यसलाई हामी केस फ्याटालिटी रेट भनेर चाहिँ भन्छौँ। सबैजनाले सुनिराख्नु भएको छ। अब दुईटा टर्म आउँदैछ इपिडेमियोलोजीको, धेरै नै इम्पोर्टेन्ट छ, यहाँहरूले चाहिँ राम्रोसँग बुझ्नु होला। यो पनि पटक पटक चाहिँ आइरहेको हुन्छ है। मिजल्सको सेकेन्ड्री एट्याक रेट भनेर चाहिँ सोध्छ, एसएआर है। सेकेन्ड्री एट्याक रेट भनेको 80% हुन्छ, ठिक छ। मिजल्सको सेकेन्ड्री एट्याक रेट भनेको 80% हुन्छ। सेकेन्डरी एट्याक रेट भनेको चाहिँ के हो त? थाहा छ तपाईँहरूलाई? सीतारामजी थाहा छ सेकेन्डरी एट्याक रेट? झर्ना केसी, चन्द्र फराल, जीवन चौधरी, अरुण राजकुमार पण्डित, सेकेन्डरी एट्याक रेट भनेको चाहिँ थाहा छ? सेकेन्डरी एट्याक रेट अमितालाई थाहा छ? सबैजना 9 बजेपछि निदाउँदो रहेछ जस्तो लाग्यो। भोलि मेरो क्लास चाहिँ 8 बजीदेखि राख्नु पर्ला।
नेट नचले क्या हो मेरो? नो भनेर आस्थालाई थाहा छैन। सन्ध्याजी लेख्नु भएको छ अरू ब्याक्टेरियाले एट्याक गर्नु होला कि भनेर सेकेन्ड्री एट्याक। हेर्नुहोस् है, ध्यान दिनु होला है त। यो दुईटा टर्म छ इपिडेमियोलोजीमा। एउटा चाहिँ के छ भने सेकेन्डरी एट्याक रेट भनेर भन्छ, सेकेन्डरी एट्याक रेट, ठिक छ। अर्को टर्म के हुन्छ भने सेकेन्डरी इन्फेक्सन भन्छ कि सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन, जुन अहिले सन्ध्याजीले भन्नुभयो नि, कसैलाई रुगा लागेको छ, उसलाई निमोनिया भइदियो अरू ब्याक्टेरियल इन्फेक्सन गरेर सेकेन्डरी ब्याक्टेरियलले, त्यसलाई हामी भन्छौँ सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन, होइन। तर सेकेन्डरी एट्याक रेट भनेको चाहिँ के हुन्छ भने जुन एउटा रोग लागेको व्यक्तिको सम्पर्कमा कतिजना व्यक्ति आयो, होइन, र सम्पर्कमा आएको व्यक्ति मध्ये कतिजनालाई चाहिँ त्यो रोग सर्यो भने त्यो निकाल्नको लागि चाहिँ हामी के भन्छौँ भने त्यसलाई सेकेन्डरी एट्याक रेट भनेर चाहिँ भन्छौँ। अब दादुराको सेकेन्डरी एट्याक रेट कति प्रतिशत हुन्छ? 80% हुन्छ। यसको भन्नुको अर्थ चाहिँ के हो भने, यसको भन्नुको अर्थ चाहिँ के हो भने कि मान्नुहोस् एकजना बच्चालाई दादुरा लाग्यो है, एकजना बच्चालाई दादुरा लाग्यो, यसको सम्पर्कमा 100जना बच्चा आयो, यसको सम्पर्कमा 100जना बच्चा आयो भने यो 100जना सम्पर्कमा आएकोलाई फेरि 80जनालाई चाहिँ के लाग्यो त? दादुरा लाग्यो। कतिजनालाई दादुरा लाग्यो त? 80जनालाई चाहिँ दादुरा लाग्यो। यही 80 चाहिँ के भयो त? 80% भयो कि। अब जस्तो कि तपाईँहरूलाई म भन्छु, एउटा सेकेन्ड्री एट्याक रेट निकालेर मलाई देखाउनुहोस् त, सेकेन्ड्री एट्याक रेट मलाई निकालेर देखाउनुहोस् कि दादुरा रुबेलाबाटै म सोध्छु, एउटा बच्चाको, एउटा मिजल्सको बच्चाको सम्पर्कमा 10जना आयो, कतिजना आयो त? 10जना आयो, हैन। अब सेकेन्डरी एट्याक रेट 80% छ भनेर चाहिँ भनिरहेछ भने यो 10जनामा कतिजनालाई चाहिँ त्यो रोग सर्न सक्छ त? 8जनालाई चाहिँ सर्न चाहिँ सक्छ। त्यसलाई हामी के भन्छौँ त? सेकेन्डरी एट्याक रेट भनेर चाहिँ भन्छौँ है। ल, यो कुरा चाहिँ सबैजनाले बुझ्नुभयो हैन। त दादुराको सेकेन्डरी एट्याक रेट 80% हुन्छ। कति धेरै हाई सेकेन्डरी एट्याक छ हेर्नुहोस् त। त्यही भएर हामी यसलाई के भन्छौँ त? हाइली इन्फेक्सियस डिजिज भनेर भन्छौँ। कुनै रोगको सेकेन्डरी एट्याक रेट धेरै हाई छ भने यो एकदमै हाइली इन्फेक्सियस हुन्छ। सेकेन्डरी एट्याक रेट एकदम कम छ भने त्यो लो इन्फेक्सियस हुन्छ। के को आधारमा हाइली इन्फेक्सियस र के को आधारमा लो इन्फेक्सियस भनेर हामी भन्ने त? जुन रोगको सेकेन्डरी एट्याक रेट हाई छ त्यो चाहिँ हाइली इन्फेक्सियस भयो, जुन रोगको सेकेन्डरी एट्याक रेट लो छ त्यो चाहिँ लो इन्फेक्सियस भयो, हैन। ल, 10 पनि बजिसकेको छ, हजुरहरूलाई निन्द्रा पनि लागेर होला र अब हामीले पनि रेस्ट गर्ने बेला भइसक्यो। कस्तो लाग्यो यहाँहरूले आज क्लास? अलिकति फिडब्याक दिनुहोला। मैले आज के महसुस गरेँ भने धेरैजना यहाँ क्लासमा भए तापनि तपाईँहरूले अलिकति एक्टिभ पार्टिसिपेन्ट आज देखाउनु भएन, किन होला? यो पढेको कुरा पढेर हो कि निदाएर हो कि अल्छी लागेर हो कि होइन? यसरी त पढाइ गर्नु भएन नि त। पढ्ने बेलामा आफ्नो टाइमलाई चाहिँ म्यानेज गर्नु पर्यो। अनलाइन क्लासमा मजाले टाइम निकालेर जोइन हुनु पर्यो, सरले सोधेका कुराहरूलाई तुरन्त रिप्लाई दिनु पर्यो, होइन? यस्तो एक्टिभली पार्टिसिपेन्ट भएर पढ्दाखेरि के हुन्छ भने तपाईँले पनि एकदमै त्यो याद हुँदै जान्छ, प्लस मैले पनि तपाईँहरूको एनालाइसिस गर्दै कुन वेमा क्लास लैजाने भन्ने कुरो चाहिँ बुझ्न सक्छु, होइन? ल, केही छ फिडब्याक भने भन्नुहोस् त, कस्तो लाग्यो, सबैजनाले बुझ्नुभयो त?
सन्ध्या अनि प्रीति मबोभङ के प्रीति मबोहङ। ओके, प्रीतिले बुझ्नुभयो। झर्ना केसी। ए बुझ्यो सर, बुझ्यो। ल ल सबैजनामा शुभरात्रि, गुड नाइट। मर्निङ क्लास भएको हो आज, मर्निङ चाहिँ भएको हो, जितेन्द्र सरले मर्निङ क्लास पढाउनु भएको हो र ग्रुपमा लिङ्क पनि आएको थियो, छुटेको जस्तो लाग्यो हजुरको। भिडियो पठाइ हुन्छ, भिडियो पठाइदिन्छु ल।